मेरो आजको नयाँ भिडियोमा हजुरहरू सबैजनालाई स्वागत छ। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि मैले चाहिँ आज दिउँसोको कति 2 बजे भ्लग स्टार्ट गरिसकेँ। अनि हामी चाहिँ अहिले म अनि रुस्मा अनि सबिना चाहिँ हामी चाहिँ अहिले के अरे कहाँ जानु अरे कपाल काट्न जानु लागेको।
हाई। कपाल काट्न
अनि हामी चाहिँ यसरी अहिले हिँड्दैछौँ। अनि आजको भ्लग चाहिँ यस्तै हुनेछ, लास्टसम्म हेरिदिनु होला। अहिले पुलमा आइपुग्यौँ। अनि यो चाहिँ हाम्रो गाउँको पुल हो, मैले अस्ति नै देखाइसकेँ। अनि यस्तो सर सर हावा चाहिँ हाम्रो गाउँको पुल या हो।
यतापट्टि फर्किने, यतापट्टि यसरी फर्किन्छ त नि, यसो तेरो बाजे यतापट्टि फर्किन भैँसी नि चरिरहेको
ल अघि है अङ्कल हाई गर्नु न एकचोटि। ओ अङ्कल एकचोटि हाई भन्नु न, हाई भन्नु न, लाज लाग्छ तपाईँलाई नि।
खतरा पढ्न आने कतिसम्म पढेको थियो र हिँड्दा हिँड्दा थकै लाग्दैन, बानी भइसक्यो होला।
बानी के गर्ने त आफ्नो उ त्यो हो।
के
अहिले त बानी परिसक्यो होला।
खोलाको हाम्रो गाउँको खोलाको पानी चाहिँ चोरी भएको छ।
कत्रो माछा हो त्यहाँ, हेर्नु त्यहाँ, ओइ कति धेरै माछा हो त्यहाँ ठुलो
यहाँ चाहिँ कति धेरै माछा हुन्थ्यो, अहिले चाहिँ पानी सबै सुकेर गइसक्यो।
यहाँ सबै पानी कसले चोरेर चोरेर बाली टिप्न होला खोलाको पानी
पानीमा, कति धेरै माछा
पानी नै आएन होइन, पानी नै छैन है हाम्रो गाउँको खोलामा।
ओइ हेर्नु कति धेरै माछा,
पानी सबै तान्दै तान्दै
यहाँ कति धेरै माछा आउँछ नि त,
उ त्यो हेर्नु हेर्नु माछा,
खाना पर्ने माछा।
त्यहाँ हेर्नु कति ठुलो पानीमा कति धेरै माछा।
ऊ यहाँ हेर्न तल ऊ झाडीमा।
कहाँ जानु माछा?
जो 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 छिटो जाने भनेर हो
हामी चाहिँ हिँड्दैछौँ क्या।
बस्छ जाने भनेर
हो यत्रो लामो बाटो।
ऊ यहाँबाट जाने, यहाँ चाहिँ के
त्यही हो, त्यही मुलाको ड्याङ हो। हामी चाहिँ
यिनीहरूले अर्को अम्बा चोरिरहेको अहिले गाडी खानलाई। अम्बा चोरहरू, अम्बा चोरहरू, अम्बा चोर। मलाई मलाई दायाँ बायाँ कोही मान्छे छैन, यसो म पनि अम्बा चोर, अम्बा चोरहरू, अम्बा चोरहरू दायाँ बायाँ कोही मान्छे छैन। यिनीहरू अर्को अम्बा चोर, अम्बा चोर होइन, अम्बा चोर। फाइनली हामीले अम्बा चोरेर भ्याइसक्यौँ। अम्बा ल्यायो
यहाँ देखा एउटा सुन ल्याइदिए।
चोरे अम्बा।
अब त चोर्यो त चोर खाइस्, अब तँ पनि चोरै भइस्।
आउँछ नि।
यो खाने कि यो खाने?
मैले चाहिँ ठुलै लिएँ बाघ, मैले ठुलो ल्याएँ। तिमी दिएहरू खानु भनेदेखि
भोजन हुन्छ, पेट पूजा,
पेट भोजन होइन, पेट पूजा, पेट भोजन।
पेटमा भोजन हुन्छ नि त, खाली पेटमा।
मिठो यार।
पागल गदरासो देखेन
मेरो
कहाँ म यहाँ छैन। कति मिहिनेतले चोरेको छ।
माछा
अहिले पनि बाटो भएर चोर्नु है।
अहिले चाहिँ आफै
अझै हामी चोर्दै जानुहुन्छ, चोर्दै हिँड्ला, टिप्दै जानुहुन्छ।
बाटोमा भएको टिपेर खाँदा केही जाँदैन। त्यो बिचरा रुखलाई नै हलुको होस् न।
यताको नजारा। यहाँ अब धान रोप्नको लागि पानी के अरे त्यो गरेर रहेछ। उ त्यहाँ चाहिँ बिउ छ है गाइसहरू। उ त्यहाँ अगाडि चाहिँ कुखुरा फार्म होला सायद। उ त्यहाँ कुखुरा
के चलाउँदा हिँड्यो हो?
छैन, भ्यायो।
भ्यायो अब घरमा लिएर
ओ त्यही टिप्न त कस्तो गाह्रो हुन्छ।
घरमा लिएर
यहाँ लुगै फोहोर भइरहेको छ।
बिउ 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 धानको बिउ
यो त बिचरा उठे जस्तो भए पनि कस्तो बाक्लो भयो, राम्रो बाक्लो।
घामले गर्मी भइसक्यो।
त्यो चाहिँ अलिक अर्कै थियो, यो चाहिँ
आन्टीको बिउ।
अनुहार बिग्रिन्छ, अनुहार बिग्रिन्छ, त्यो कालो अनि बिग्रिङ परेको थियो, त्यो देखेर चलक चलक परेको।
यहाँ चाहिँ कुखुरा फार्म छ।
यो गनाएको यहाँ त पहिला
यो के हो यो पनि? ए
नखानेहरूले के हाल्ने
त्यो के अरे मन्दिर सञ्चालन हुन है, त्यो के अरे पुरा चाहिँ भइसक्यो। अब यहाँ भक्तजनहरू चाहिँ आउनु बाँकी होला।
हुन्छ, तेरो पुरा अझै बाँकी छ बनाउनु।
ए मूर्ति रहेन त लास्टमा त, घरमा त रहेछ, मूर्ति रहेन त।
त्यही हो।
त्यहाँनिर चाहिँ के हो, त्यो चराको घर रहेछ त्यो रुख पिछुनिर चराको घर हो क्या हाँसहरूको।
हिँड्दैछौँ हिँड्दैछौँ।
मैले याद गरेन, मैले साडी लगाएको थिएँ। मेरो यस्तै छ पारा, दुश्मन हेरेको हेरै, मेरो दुश्मन छ धेरै छ।
यतिखेर ठ्याक्कै दुश्मनहरू आइदियो भए नि आनन्द हुन्छ।
त्यो देखा न, त्यो देखा न, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरिरह हेरिरह हेरिरह।
के कुकुरलाई दुश्मन हुन्छ यार। हामी चाहिँ हिँड्दैछौँ हिँड्दैछौँ, अहिलेसम्म पुगेकै छैन।
पनि पठाएको हामी अब त्यही बाटो अब
लाग त्यो बाटो नि लामो लाग्छ, यो बाटो चाहिँ सिधै पुग्छ होला।
त्यो बाटो झन् लामो, जाने बेलामा बरु त्यही बाटो जाने, जङ्गलको छेउछाउ।
हावा खाँदै
त्यो जङ्गलको मन्ताको बाटो
यहाँ हाँसेर कस्तो पानी खाएर।
त्यो घर चाहिँ पहिला त्यस्तो राम्रो छैन, मैले त्यो घर बनाउनु त्यो ठुलो भएपछि धेरै पैसा कमाउने अनि घर बनाउनु दुई तल्ले तिन तल्ले।
ए मूर्ति, दुईटा गाई एउटा मान्छे।
बछौली थारू सङ्ग्रहालय चोक।
पहिला पहिला
फाइनल लुक चाहिँ यस्तो है, यसको पछाडि फर्की त। वाउ,
हाम्रो एउटा हाम्रो के अरे कपाल काट्ने काम पुरा भइसकेको छ। हामीले के के देखाएन, चौचौी
चाउचाउ किन चाउचाउ।
खान भ्याउनु हेर्न यसो कपाल। खास गरी मैले चाहिँ तक्लु कट हाल्नु भन्थ्यो, अनि उसले के कट हाल्नु के अरे
तेरो नाम कर, तेरो नाम कर।
के अरे के कुन हिरोले काटेको थियो अरे?
सलमान खान।
सलमान खान। वाउ, सलमान खान जस्तो देखेछ। कुन ह्यान्डसम देखेको। फाइनल लुक घर जानुपर्ने हुन्छ गाइजहरू, बाटोमा हिँड्दै हिँड्दै ह्यान्डसम देखा,
ह्यान्डसम देखिन्छौ तिमी, ह्यान्डसम।
धमिलो धमिलो देखेको छ बछौली।
यो चाहिँ हाम्रो गाउँतिरको मन्दिर हो है।
सल पनि बल्ल राम्रो देखिन्छ।
साथीहरू हामी चाहिँ अब घर जाँदैछौँ, आधी बाटो पुगिसक्यौँ। अनि चाहिँ यो चाहिँ होटल हो है, यो होटल
यो नयाँ बन्दैछ, मारुनी
नयाँ यता चाहिँ मारुनी होटल, होटलै होटल हो।
मानिस क्या त घुम्न आउनु सक्नुहुन्छ तपाईँहरू,
मलाई चाहिँ बिहानबाट हिची लगाइरहेको हिची है। पहिला यहाँनिर उतै नै काम गर्थेँ होइन, हाम्रै क्लास केटा। अहिले बन्दै गरेको होटल। यहाँतिर जिप सफारीहरू उहीँ उहीँ गरेर हिँड्छ।
सक्छ भने तपाईँहरू जीप सफारी घुम्न आउनु सक्नुहुन्छ। कति रमाइलो हुन्छ, गैँडा देख्छ, भालु देख्छ, बाघ देख्छ, हात्ती देख्छ, जङ्गली हात्ती देख्छ। आउँछ यो जङ्गलमा।
चराइ नि आउँछ, खराइ नि आउँछ। ऐना हेर गाइजहरू, यो चाहिँ चाइनिजहरूले खान्छ अरे पाकेपछि, हामीले चाहिँ खाँदैनौँ। यस्तो काँडावाला नि खान्छ र
मर्छ भनेर डर लाग्छ,
अनि त्यो खाँदैनौँ।
चाइनिजहरूले त लिची भनेर खान्छ अझ।
हेर्नु हाम्रो यो नेपालको बाटो पनि विदेश जस्तो भइसक्यो, यति धेरै विकास भइसक्यो हाम्रो नेपालमा। त्यो हाम्रो खोला है, मैले अस्ति नै देखेको छु कि अहिले चाहिँ पानी सुक्या, माछाहरू चाहिँ खासै मेरो क्यामेरामा देखेन।
उतामा छ
पानी सुक्या हेर्न, पानी सुक्या।
यहाँबाट देखाएको
जब अब सुई लगाएर घर
ऊ त्यहाँ उयो झारको मुनि पसे सरक्क, त्यही हो झारको मुनि एउटा ढुङ्गा फाल्यौँ न।
तेरो त मरेको गति नै भयो नि साथीहरू। हिँड्दा हिँड्दा मलाई चाहिँ बिहानबाट हिची पिची के के लगाइरह। औ बाइक आयो, भटभटे बाइक आयो। यही यही बाटो कति धेरै उयो हुन्छ यहीँनिर है। त्यो के अरे के यहीँनिर पल शाहको गीत सुटिङ भएको थियो, गीतको नाम चाहिँ याद आएन। अनि यहाँनिर एउटा पल शाहको र अनि त्यो एउटा थियो त्यो नाम नि होइन, अहिले भोइस अफ the नेपालमा नि एउटा त्यो कमला घिमिरेसँग गीत गाएको थियो नि, हो त्यो गायिका र अनि पल शाहको चाहिँ त्यो के अरे रातो टिका हो कि के थियो है, ए गाजल टिकी, त्यो गीत यहाँनिर सुटिङ भएको थियो।
गाजल टिकी लाउनु यहाँ अनि के अरे आसमा र सरोजको, आसमा र सरोजको
तपाईँहरूले एकचोटि गएर हेर्नु होला, युट्युबमा सर्च गरेर कतिजनाले त हेर्नु होला। अनि यही पुलमा चाहिँ के अरे
मुसमुसो हाँसेर तिमी आँखा झिम्काइदेऊ।
त्यो मुसु मुसु हाँसेर तिमी आँखा झिम्काइदियो भन्ने गीत चाहिँ सुटिङ भएको थियो। त्यही गीतमा सुटिङ भएको थियो। अनि त्यही हो कति त्यो रातो टिका अनि एउटा त्यो ए गाजल टिकी अनि त्यो मुसु मुसु हाँसेर अनि एउटा गीत थियो के काँचो बेलौती, काँचो बेलौती।
गाजल टिकी भन, मुसु मुसु हाँसेर अनि उता बोटे घाटमा
अनि यतापट्टि बोटे घाट पुलमा नि के गीत सुटिङ भएको थियो अरे,
के अरे सरल बगेको पानी
ए तिमी जता जान्छौ म पनि त्यही जाने होइन। अनि अहिले चाहिँ यहाँको चाहिँ बस आइरहेको हिमालयन स्कुलको बस रे। त्यस्तै हो, घर छेउमा बाटो भएपछि नि लोत गाह्रो हुने के, गाडीहरू हिँड्ने, गाडीहरू हिँड्ने नि उयो घर त हल्लिने भने
हल्लिहाल्छ नि पागल। यिनीहरूको घर त त्यो बस्दा त हल्लिन्छ, यिनीहरूको माथि घर त हल्लिन्छ।
चाहिँ ऊ त्यहीँ हुनुहुन्छ।
आमा अलिकति यसरी गर न।
अब रुस्माको आमाको ए त्यही त कता रुस्माको आमा चाहिँ यहीँ हुनुहुन्छ।
तँलाई के भयो?
आमाको आमाको रियाक्सन।
अब तिमी पनि खाँदै।
बाई गर।
समाप्त भयो।
यसको फेस हेर्नु यहाँ, होली खेलाएर यता कानमा के हो यो? हेर भुयो त यी, हेर त कपाल हेर्न, कपाली कानभित्र हेर्न, यिनीहरूलाई त कस्तो। ए अर्को भुत्नी पोच्दे दाँत यी गर्दा यी गर्दा दाँतमा चाहिँ लगाएन र भुत्नीहरू। होली मस्तको लाग्यो। तिम्रो नाम के हो रे? भन न, तिम्रो नाम के हो? अलि बेसकन भन।
डोन दादा भन्नु।
मेरो नाम के हो रे? हो, खाना खायो? ए खाजा खायो? के गरिरहेको नि अहिले? के गर्न लाग्यो? डोन दादाले लड्यो लड्यो उडायो। अनि अर्को
तिमी हेर
तिम्रो हेराइले भन न, के रोकिदिया, के रोकिदिया हो? ल जाऊ अब फेरि उडाउने, उडाउ।
ल अल्लाह रे साइलोले म त ढाले ढाले भन्दै ल।
अर्को गीत गाउन फेरि, फेरि अब गीत गाउन, यहाँ गीत गाउन, गीत गाउ फेरि, गीत गाउन।
अल्लाह रे साइलोले ढाले ढाले भन्दै ल।
हेर उडाइदिनु त्यस्तो भयो, हेर हेर्दैछ। भविष्यमा भाइ। साथीहरू आजको लागि चाहिँ यहीँसम्म भ्लग। अब लामो भयो नि छोटो भयो नि राम्रो भयो नि नराम्रो भयो नि हेरिदिनु होला भन्दै म आजको लागि यहीँ गर्न चाहन्छु। हस् त, बाई एभ्री वान।